मध्ये धेरैजसो साथीहरूले मलाई सोध्नु भएको थियो के हामीले एउटै मोबाइलमा दुईटा एप चलाउन मिल्छ, दुईटा इमो, दुईटा फेसबुक या दुईटा वाट्सएप चलाउन मिल्छ। र कई साथीहरूले मलाई भन्नुभएको थियो मैले एउटा यस्तो एप्लिकेसन त भेटाएँ जसको जरिएबाट मैले चाहिँ दुईटा एप्लिकेसन या चारवटा फेसबुक मैले चलाउन मिल्छ, तर हामीलाई पहिला त्यो एप्लिकेसन अन गर्नुपर्छ र जसले गर्दाखेरि मेरो मोबाइल स्लो हुन्छ। र आज हामीले एउटा यस्तो सफ्टवेयरको बारेमा कुरा गर्नेछौँ जसको माध्यमबाट तपाईँले तपाईँको आफ्नो ओरिजिनल सफ्टवेयरलाई कपी गर्न सक्नुहुनेछ, त्यो पनि फ्री भर्जनमा, फ्री सफ्टवेयर हो। तपाईँले कपी गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो लोगो पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो नाम दिन सक्नुहुनेछ र यसबाट तपाईँले सजिलोसँग दुईटा, चारवटा, पाँचवटा, हजारवटा पनि तपाईँले एप्लिकेसनहरू कपी गर्न सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो च्यानल भनेको अल अब टेक्निकल टिप्स र फ्री सफ्टवेयरको बारेमा हो। ल अब सुरु गरौँ है त।
र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
तपाईहरुलाई अब तपाईको मोबाइलमा चार पाँचवटा एप्लिकेसन फेसबुक या इमो, वाट्सएप जे पनि तपाईलाई युज गर्नुको लागि तपाईलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ। त्यो एप्लिकेसनको नाम भनेको एप्स क्लोनर हो। एप्स क्लोनर मैले चाहिँ अलरेडी तपाईहरुलाई डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु, त्यहाँ तपाईले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। यो एकदमै फ्री भर्जन छ र यसमा चाहिँ तपाईलाई कुनै पैसा लाग्दैन र फुल फङ्सन हुनेछ। त्यसपछि तपाईहरुले यसलाई ओपन गरेर युज गर्न सक्नुहुनेछ। सर्वप्रथम म तपाईलाई देखाउन गइरहेको छु मसँग कतिवटा इमो छ। तपाईले देख्नुभएको छ मसँग चाहिँ एउटा मात्रै इमोको छ, जुन एउटा मात्रै इमो छ। र अब हामी फेरि जाउँ एप्स क्लोन थिम र तपाईले एप्स क्लोन देख्नुभएको छ, क्लोनर। एप्स क्लोनरलाई तपाईले डबल क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै तपाईको एप्सहरू खुल्छ र तपाईले यहाँ देख्नुहुनेछ कुन कुन एप्सहरू तपाईँसँग। यसबाट चाहिँ हरेक एप्सको तपाईले कपी गर्न सक्नुहुनेछ। Not only the तपाईको चाहिँ फेसबुक, जिमेल मात्र नभइकन तपाईले हरेक एप्सहरू यहाँबाट सजिलोसँग तपाईले क्लोन गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईले यहाँ क्लोन एप्स हेर्नुहोस्, मैले अलरेडी नै मसँग चाहिँ दुईटा फेसबुक एकाउन्ट छ र दुईटा मेरो फेसबुक मेसेन्जर छ। र तपाईँ चाहिँ एप्समा जानुहोस्, एप्समा गइसकेपछि तपाईँले चुज गर्नु कुन चाहिँ एप्स तपाईँले बनाउने। तपाईँ सर्च बारमा जानुहोस् र म सर्च बारमा गएर म इमो लेख्दैछु, तपाईँले इमो पाउनुभयो र इमो तपाईँले पाउनु बित्तिकै तपाईँले यहाँबाट तपाईँले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। इमो मात्रै नराखिकन अरू केही नामबाट पनि तपाईँले त्यो एप्स आफ्नो पर्सनल नाम राख्न सक्नुहुनेछ। र तपाईँले चाहिँ क्लोन तपाईँले कति गर्ने हो भने पनि हुन्छ, तपाईँ कतिवटा गर्नुहुन्छ, 10वटासम्म चाहिँ यसले एकचोटिमा चाहिँ यसको क्लोन गरेर दिन्छ तपाईँलाई 10वटा एप्लिकेसनहरू। र त्यसपछि हामी चाहिँ अब अहिले चाहिँ एउटा मात्र गर्दैछु म, त्यसपछि म ओके गरेँ जब एउटा मात्र। त्यसपछि तपाईँले यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुनेछ, तपाईँलाई कुन कलर मनपर्छ। जस्तै अब ओरिजिनल कलर नभइकन हामीले अरू अरू कलर बनाऊँ भने हामीले कलरहरू बनाउन सक्छौँ। जस्तै म बनाउँछु let's go for gold colour, gold हो कि कुन चाहिँ हो, यो कलरको म बनाउने भएँ। यसको मैले ओके गरेँ र तपाईँले चाहिँ एकाउन्ट पनि फ्लिप पनि गर्न सक्नुहुन्छ। तपाईँले अरू अरू पनि छ हेर्नुहोस्, तपाईँले धेरै छ सेटिङहरू, बिस्तारै बिस्तारै हेर्नुहोस् र तपाईँहरू खेल्दै जानुहोस्। जति तपाईँ जति खेल्दै जानुहुन्छ यो सेटिङमा त्यति तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ चाहिँ राइटमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि केही क्षणमा नै तपाईँको एउटा एप्लिकेसन एपिके फाइल जुन भनिन्छ, एपिके फाइल रेडी भएर आउनेछ। एउटा नयाँ इमोको एपिके फाइल भएर हुने रेडी हुनेछ र हामीले सजिलोसँग इन्स्टल पनि गर्न सक्नेछौँ। जस्तै अब अलरेडी भइसक्यो, तपाईँले यहाँ देखिसक्नु भएको छ। र तपाईँले चाहिँ गर्नुहोस् इन्स्टल एप गर्नुहोस्। इन्स्टल एपमा तपाईँ जब क्लिक गर्नुहुन्छ यो चाहिँ नर्मली हाम्रो नयाँ एप्लिकेसन इन्स्टल गरे जस्तै आउनेछ सबै कुराहरू। त्यसपछि तपाईँले यहाँ चाहिँ इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि तपाईँलाई चाहिँ एउटा नयाँ एप्स हाम्रो चाहिँ इन्स्टल भए जस्तै यो पनि इमो चाहिँ इन्स्टल हुनेछ। यसरी हामीले सजिलो तरिकाले कुनै पनि एप्सलाई क्लोन गरेर तपाईँको मोबाइलमा त तपाईँले सजिलोसँग युज गर्न सक्नुहुनेछ। र हामी जाउँ अब हेरौँ अब एप्स आयो कि आएन भनेर। अघि एउटा इमो थियो, अब म फेरि गर्छु आइएमओ। तपाईँले देखिसक्नुभएको छ मसँग अहिले दुईवटा इमो छ, एउटा चाहिँ हामीले अहिले नयाँ बनाएको इमो र एउटा चाहिँ हाम्रो पुरानो इमो। र यसरी हामीले कुनै पनि सफ्टवेयरको या कुनै पनि एकाउन्टको चाहिँ क्लोन गरेर सजिलोसँग हामीले चाहिँ युज गर्न सकिन्छ। आजलाई यति नै। यस्तो नयाँ र नौलो टिप्स र टिप्स लिएर तपाईसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.